सरी भनेर कि भिडियो बनाइछु, एकचोटि हेर्नु त, त्यसको सब्सक्राइबर घट्यो घटेन?
कसको?
सुनिता राई श्रेष्ठको हौ। बेबोको नि बढे अरे कि सब्सक्राइबर, त्यसको घटे। मैले नि त्यसलाई अनसब्सक्राइब गरिसकेँ।
अबे अबे, हेर्नु न, 6 6 6 6 अनि 4 5 यस्तै थियो, अहिले त जम्मा 6 6 4 8 के भएछ कि सब्सक्राइबर नि आमा।
बिचरा सुनिता राई श्रेष्ठ, यस्तै गर्नुपर्छ कि, त्यही भएर मजा आयो।
त्यही भएर अर्काको रिस सार्न हुन्न क्या कहिल्यै पनि।
सरी भने
रिस गऱ्यो भने
सरी भनेर अहिले भिडियो बनाइछु, 2 घन्टा भएछ।
हेर न यहाँ उसै सरी रे कि माथि रे।
हेडलाइन सरी, टाइटलै।
सरी छ त के हो अचम्म।
ल गाइजहरू, हजुरहरू कसको सपोर्टमा भनिदिनुहोस्।
ए, बेबोको बढ्यो होला क्या।
पायो भन्दैमा प्याच्च नबोल्नु अनि बस्न पायो भन्दैमा थ्याच्च नबस्नु। अनि अर्को कुरा चाहिँ छोरी मान्छेले चाहिँ थुतुनो र के जोगाउनु पर्छ भन्ने कुरा उखान छ नि, ठ्याक्कै यो कुरा चाहिँ यही कन्ट्रोभर्सीमा ठ्याक्कै मिल्न जान्छ क्या। अब मैले भन्न खोजेको कि तपाईँले अरूको घर चाहिँ भत्काइसकेपछि अनि ला मैले यस्तो गर्नु हुँदैन थियो, I'm so sorry भनेर त्यो घर फर्किने पनि होइन। त्यो मान्छेको चाहिँ हुन्छ नि अब मनमा त्यो दाग बसिसक्यो कि अब त्यो दागलाई मेटाउन धेरै गाह्रो पर्छ। त्यही भएर चाहिँ हामीले यो कन्ट्रोभर्सीबाट चाहिँ धेरै कुराहरू सिक्न सकिन्छ हामी आफैले पनि होइन। हामी अरूले गर्ने व्यवहारहरू हुन्छ नि, अरूलाई बोल्ने व्यवहारहरू हामी आफैले चाहिँ हुन्छ नि यसरी बोल्नु हुँदैन है, मैले यसरी रुखो बोल्यो भने, रुडली बोल्यो भने उसलाई के फरक पर्छ कि पर्दैन होइन, उसलाई चित्त दुख्छ कि दुख्दैन, उसलाई प्रब्लम हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीले सोचेर मात्रै बोल्नुपर्छ जस्तो लाग्छ क्या। अब हामी प्रायः चाहिँ केटी मान्छेहरू अलिकति प्याच्च प्याच्च बोल्ने बानी हुन्छ नि त, सो धेरै प्रब्लमहरू चाहिँ यहीबाट निस्किन्छ। र जिन्दगीमा भनेको हामी आफैले प्रब्लमहरू ल्याउने हो के, किन कसरी भन्दाखेरि चाहिँ हामीले गर्ने व्यवहार र हामीले हुन्छ नि बोल्ने बोलीहरूले गर्दाखेरि चाहिँ त्यो प्रब्लमहरू सबै क्रिएट हुन्छ जस्तो लाग्छ कि होइन। मान्छे खुसी हुनु, मान्छेलाई खुसी बनाउनु होइन, मान्छेलाई दुखी बनाउनु भन्ने कुराहरू चाहिँ सबै यही बोली र होइन हामीले गर्ने व्यवहारमा भर पर्छ। सो त्यही भएर हामी सबैजना चाहिँ बोल्नुभन्दा अगाडि राम्रोसँग सोचेर बोलौँ होइन। सेकेन्ड पर्सनको पनि फिलिङ्सलाई हामीले कदर गर्नुपर्छ अनि व्यवहारको कुरा त भन्नै परेन।
सुनिता राई श्रेष्ठ र बेबो भ्लग्सको कन्ट्रोभर्सी आएको रहेछ र यो कन्ट्रोभर्सीले चाहिँ पृथ्वी नै हल्लाइदिरहेछ क्या, पुरै गरेर पुरै पृथ्वी नै हल्लाइदिरहेको रहेछ है। अनि अब टिकटके सल्लाहकारहरूले त अब कन्टेन्ट पायो, त्यसपछि चाहिँ उनीहरूले चाहिँ अब एउटा पक्षको बारेमा बोल्दैछ क्या। कसैले चाहिँ Sunita Rai is the best, Sunita Rai यस्तो यहाँ त्यस्तो, अर्कोले बेबो इज यस्तो त्यस्तो। अनि फेरि कमेन्ट गर्नेहरू सबै कमेन्टेटरहरू चाहिँ फेरि ए ऊ ए ऊ ए ऊ, यो राम्रो त्यो राम्रो, यसको सब्सक्राइब घटाइदिउँ, त्यसको बढाइदिउँ, यो गरिदिउँ त्यो गरिदिउँ, अब यो के अरे बेबोको पावर देख्छ यसले, अब सुनिताको यस्तो त्यस्तो, यहाँ ऊ यहाँ ऊ यहाँ ऊ यहाँ ब्ला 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 बुलबु बुलु पुरै कमेन्टमा बाजिरहेछ। अनि सल्लाहकारले एउटाको पक्ष अर्कोको पक्ष बोकेर पुरै भाषण छोडिरहेछ, पुरै कन्टेन्ट बनाइरहेछ। र म के भन्छु भन्दाखेरि पहिलो कुरा म सुनिता राई श्रेष्ठ र बेबोलाई के भन्छु भन्दाखेरि तपाईँहरू दुवैजना छोरी चेली हुनुहुन्छ, दिदी बहिनी जस्तो मान्छे हो तपाईँहरू। तपाईँहरू चाहिँ एकले अर्कालाई भनाभन गरेर एकले अर्कालाई नराम्रो कुराहरू गरेर तपाईँहरूले केही पनि पाउनुहुन्न। किन भन्दाखेरि युट्युब भनेको सबैभन्दा एउटा राम्रो सोसियल मिडिया प्लेटफर्म हो, जसले चाहिँ जान्ने हरेक नेपालीहरूले चाहिँ त्यहाँबाट चाहिँ राम्रो आम्दानी गरिरहेको हुन्छ। र तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू कन्टेन्ट बनाउनुहोस्, मिल्नुहोस् है, अगाडि बढ्नुहोस्। किन भन्दाखेरि तपाईँहरू दुईजना बाजेर केही पनि हुनेवाला छैन, तपाईँहरूकै लागि नराम्रो कुरा हो। किन भन्दाखेरि कन्ट्रोभर्सीमा आउनु भनेको अब कस्तो कुराले गर्दाखेरि कन्ट्रोभर्सीमा आउँदै हुनुहुन्छ भन्ने कुरामा फरक पर्छ है। तपाईँहरूको कन्ट्रोभर्सीले गर्दाखेरि पछि गएर तपाईँहरूलाई नै अलिकति नराम्रो फिल हुन्छ होइन, म त्यही भन्न चाहन्छु। अनि तपाईँहरू यस्तो कन्ट्रोभर्सीमा आउने नै होइन, किनभने तपाईँहरू दिदीबहिनी जस्तो मान्छे किन एकले अर्कालाई यस्तो गर्ने, एकले अर्कालाई स्ट्राइक हान्ने? अब ठिक छ, कुनै कारण होला, कारणवश, तर यस्तो बेबो पनि सङ्घर्षबाट आएको मान्छे हो होइन, उसले सङ्घर्ष गरिरहेको छ, ऊ she is the best. Sunita Rai पनि त्यस्तै हो है, she is also the best होइन। तपाईँहरूले एकअर्काले अब एकअर्काको अब गल्ती कमजोरी हुन्छ, तर त्यसलाई चाहिँ पोजिटिभ तरिकाले भन्ने हो र कति अब तपाईँहरूले भनि पनि सक्नु होला। तर म के भन्न चाहन्छु भन्दाखेरि फेरि पनि अब यो विषयमा तपाईँहरूले बोलिरहनु पर्ने कारण छैन। तपाईँहरू मिल्नुहोस् है, तपाईँहरू दिदीबहिनी हो, दिदीबहिनी झगडा गरेर हेर्नु। किन भन्दाखेरि मान्छेले नेपालमा कन्टेन्ट खोज्ने भनेको यही हो है, यो अर्कासँग बाजोस्, यसले त्यस्तो भनोस् भनेर हावा लगाउने, अनि त्यो विषयमा बोल्ने, अनि आफू भाइरल हुने, अनि यो विषयमा झै झगडा गराउने धेरै मान्छेहरू छ। तपाईँहरू इमान्दार मान्छे हो, तपाईँहरू कन्टेन्ट बनाइरहनु भएको छ, तपाईँहरू अलरेडी त्यस्तो 5-6 लाख कति तपाईँहरूसँग सब्सक्राइब होला है, तपाईँहरू अलरेडी पपुलर मान्छे हो क्या। पपुलर मान्छे आएर यस्तो सानोतिनो कुराहरूमा अल्झेर अनि अरूको यो कमेन्टेटर टिकटके सल्लाहहरू सुनेर ए यस नो यस नो, ए यसले त्यस्तो गर्यो त्यस्तो गरेर भन्नु हुँदैन। बेबोले पनि सुन्नुहोस् र अर्को सुनिता राईजीले पनि सुन्नुहोस्। तपाईँहरू मिल्नुहोस् है, तपाईँहरू झगडा नगर्नुहोस्, किन भन्दाखेरि तपाईँहरू दिदी बहिनी हो। त्यस्तो दिदी बहिनी झगडा गरेको राम्रो कुरा देखिँदैन क्या, हुन्छ नि। तपाईँहरू यो विषयमा बोल्दै नबोल्नुहोस्।
बेबो, मेरो बहिनी, तिमीले एकदमै सही कुरा गरेको छ है। तिमी सत्य कुरा गरिराखेको मान्छे कोहीदेखि डराउनु पर्ने कारणै देख्दिनँ है म चाहिँ। सत्य कुरो तितो हुन्छ, तिम्रो नानाले नबुझेको मात्रै हो, हैन? उसँग यति धेरै घमण्डले भरिएको थियो, त्यही भएर चाहिँ तिम्रो कुरालाई एक्सप्लेन गरेको जस्तो, रिप्लाई दिएको जस्तो गरेर अहिले आफूले आफूलाई डाउन गरेर रोएर सिम्प्याथी गेन गरिराखेको छ। अरूले जस्तो तामाङले दुई जिब्रे बोली फेर्दैन भन्ने कुरा गीत पनि छ नि, हैन? सो बेबो मान्छे त्यस्तै हो कि बच्चैदेखि ऊ एकदमै स्ट्रगल गरेर यहाँसम्म आइपुगेको मान्छे हो। अहिले आएर तिम्रो आफ्नै नाना जस्तो गरिराखेको मान्छेले तिमीलाई कन्टेन्टको लागि यस्तो मेरो भिडियो बनाएको भन्नेदेखि लिएर लास्टमा आएर युट्युबमा आएर कपिराइट स्ट्राइक धरी हानिदिएको। आमामामा, हामी त सोच्न सक्दैन त्यस्तो कुरा त। हामी त त्यो के अरे शत्रुलाई धरी त्यस्तो गर्दैनौँ त यार। तपाईँको नाना त कति धेरै राम्रो के, आमामामा, कति धेरै घमण्डी हो। मलाई त यो मान्छे त अस्तिदेखि नै अलिकति चित्त बुझिरहेको थिएन कि। उसको छोरीलाई माया गरेर सुन लिएर आएको आफ्नो साथीलाई लिम्बूहरूले त आफ्नो छोरी त सुनसँग बेच्छ रे त भनेर ठट्टा गरे जस्तो गरेर कति धेरै हेपेर चेपेर बोलेको थियो। मलाई त्यो बेलादेखि नै कस्तो मन पर्न छोडेको के सुनिता नाना चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ के हो, यो कन्टेन्टको लागि कार्तिके कुकुर जस्तो हेलेले फेलेले गरेर हिँड्ने मान्छे होइन म रे। अनि यो त तपाईँले बेबोलाई मात्रै भनेको भयो त, तपाईँको घरमा त कति धेरै युट्युबरहरू आउनुभएको थियो, भ्लगरहरू आउनुभएको थियो, सबैजनाले भनेको जस्तो भएन यो। ओहो, कस्तो बोल्नै नआएको के तपाईँलाई त। बेबोबाट सिक्नुहोस् के, बेबोबाट सिक्नुहोस्, अरूले कसरी रेस्पेक्ट गर्ने हो।
सुने पोलिटिक्सको झोला ग्याङ म्याचेसहरू तैँले सुन्ता सुन्ता गर्दा हुन्छ, हामीले बेबो बेबो गर्दा के हुन्छ? प्लेटफर्म टिकटक भनेकै यही हो। तेरो म त सुन्ता फ्यान भनेर तैँले दर्शाउनु पर्छ भन्ने के छ? हामीले पनि पाउँछौँ होइन। यही हातहरूले अनसब्सक्राइब गरेको हो, बुझिस्? यहाँ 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 त्यहाँ त्यहाँ सबैजनाले सबैको दुवैको भ्लग हेर्थ्यो रहेछ। यहाँनिर मेरो भाउजूहरूदेखि लिएर मेरो बहिनीले पनि सुन्ताको बेहोरा, जबकि यो नाना थरी यो दुनियाँ दिवानाको काण्ड आएपछि त्यस्तो थाहा पाउँदा थाहा पाउँदै सुन्तालाई कसले मन पराउँछ? तँ जस्तो नर्कवासीले मन पराउँछ, पोलिटिक्स झोले पार्टीहरूले, बुझिस्? र अर्को कुरा के हो भने यो आगोमा घिउ हाल्ने, त्यसको मेकअप स्टुडियोको म्यामले पनि भन्नुहुँदै थियो, आगोमा घिउ हाल्ने मान्छेहरू हुन्छ। आगोमा घिउ हाल्ने मान्छेहरू होइन म्याम, आगोमा घिउ हाल्ने हामी सत्यवादी मान्छे हो, हामी स्वतन्त्र पार्टी हो, जसलाई पनि हेर्ने होइन। अनि जबकि इभिडेन्ट प्रुफ अरूलाई दुनियाँलाई आरोप त्यत्रो त्यत्रो भ्लग सर्ट रिल हेरेर बोल्नु हुँदैछ कि पुरै फुल भिडियो हेर्नु हुँदैछ प्रोफाइलमै गएर, युट्युबमै गएर होइन। अनि दुनियाँ दिवाना इभिडेन्ट प्रुफको साथै आइसकिसकेपछि होइन, माफी त हर कोहीले मागिहाल्छ नि, इभिडेन्ट प्रुफ दिइराखेको छ त्यसरी, अनि कसरी हामी मन पराउन सक्छौँ? यिनी हातहरूले नै अनसब्सक्राइब गरेको हो। र दुनियाँ दिवाना मेरो यो जदा कानी पोखरीको मेरो यो ओल्ड टोल सब्सक्राइबर बढाउने काम बेबोको भनेको मेरो पनि छ यो हालमा, बुझ्नुभयो? र अर्को कुरा सपना खाते पखना पाते को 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 पातेहरूले चाहिँ कमेन्ट गरेको थियो होइन, कमेन्ट चाहिँ अगाडि राख्दिनँ होइन। अनि बेबोले सुनिता सुनिता तेरो मुखले सुनिता सुनिता तेरो हात दिमागले सुनिता सुनिता लेख्छस् भने हामी पनि बेबोको फ्यान हो, हुन्छौँ सधैँ फरेभर। देश विदेश दाइ मेरो आफ्नो इभन आफ्नै बुढाहरूले पनि सब्सक्राइब गरेको छ। यो मेरो दुनियाँ दिवाना बोजूहरूले, मेरो आन्टी झापादेखिको बेबोको फ्यान छ। तेरो औँलाले सुनिता सुनिता लेख्छ, बेबोले पैसा कमाउँछ, यिनीहरूलाई पो ठस ठस हो, त्यही बिग फ्यान हो, हामीले हेर्छौँ र उसलाई हुन्छ। र तेरो त्यो गरिब सोच हो, बुझिस्? मानसिक रूपले अपङ्ग अनि तेरो गरिब सोच हो। बेबोलाई के हो, यिनीहरूले पैसा कमाउँछ, यिनीहरूको पो यहाँनिर अरे। अनि दुनियाँ दिवाना अरूको नचाहिँदो भ्रम छर्नु पाउने, अरूलाई गिर्याउनु। अनि हामीले बेबो बेबो मनपर्छ, बेबोको फ्यान हो, हामीलाई बेबो मनपर्छ भन्दा के हुन्छ? दुनियाँकै फ्यान हो हामी, होइन? तर टिट फर ट्याट गर्छ भने घिसार्नु कुन ठुलो कुरा हो र? यिनीहरूले नै अनसब्सक्राइब गरेको छौँ। यहाँ ओल्ड टोल फोलले सबै उता झापा सापादेखि सबैले सोर्स फोर्स आदि चल्छ मेरो यहाँनिर, थाहा छ?